भने आएर देखा, तेरो घर नम्बर कति हो, सक्छस् भने बता भने जस्तो टोले गुन्डा जस्तो जुन व्यवहार देख्नु हुनुभएको छ त्यो चाहिँ पाच्य छैन, त्यो स्वीकार्य छैन। मैले चाहिँ धम्की होइन, मैले चाहिँ हम्बल रिक्वेस्ट गर्छु। सिनियर सिटिजन हो, एकपल्ट राज्यको चाहिँ राजकीय भूमिका गरेर शपथ खाइसकेको मान्छेको पोलिटिकल, तपाईँ 10,000 मान्छे उतार्छु भन्नुभयो, उतार्नुहोस् न, यो राजनीतिक गतिविधि गर्न त बन्देज लागेको छैन त जेनजी आन्दोलनले।
स्वतन्त्र, बालेनका समर्थक स्वतन्त्र, हर्कका समर्थक स्वतन्त्र, त्यस्ता व्यक्तिहरू स्वतन्त्र हुन सक्दैनन्। उनीहरू पनि कङ्ग्रेसको नेमिसङ भने जस्तै बालेनको अहिले जेनजी भइरहेको छ, जेनजी अभियान भइरहेको छ। कि त उहाँहरूले जेनजी पार्टी भनेर दर्ता गर्नु पर्यो, तर 50-100 जना भेला गरेर जुन तरिकाले स्वतन्त्र अभियान भनेर मुभमेन्ट गरिरहनु भएको छ त्यो आफैमा एउटा आपत्ति छ। र जस्तो तपाईँले भन्नुभयो कस्ता व्यक्तिहरू अहिलेको मन्त्रीमण्डलमा हुनुपर्थ्यो, कस्ता व्यक्तिहरू नेतृत्वमा हुनुपर्थ्यो, जो आफै एउटा काममा विज्ञ भइसक्नु भएको छ त्यो व्यक्तिहरू हुनुपर्थ्यो। मलाई लाग्छ अहिलेको गृहमन्त्रीमा सबैभन्दा बेस्ट नाम, केही नामहरू मिडियाकर्मीमा आएका पनि थिए, रमेश खरेल, सर्वेन्द्र खनाल जस्ता नामहरू आएका थिए। तर सर्वेन्द्र खनाल आउँदै गर्दै यो पार्टीको झोले हो भनेर भनियो। सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्तिहरू यो देशमा जुन तरिकाले भाइरल भए, जुन तरिकाले वाइवाई गरियो, जुन तरिकाले संसद भवन जलाउँछु भनेर भनियो, जुन तरिकाले ती अभियानहरू चले, मलाई लाग्छ यो नेपालको, नेपालीको, नेपालको संस्कृति, नेपालको धर्म, इतिहासको लागि यो सबैभन्दा बढी हानिकारक छ। जुन तरिकाले पपुलिस्टहरू अहिले देशमा राजकज गर्न खोज्दैछन्, मलाई लाग्छ उनीहरू विदेशीको इसारामा यो आन्दोलन पनि गरिरहेका।
ज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो आन्दोलन एमाले विरुद्ध थिएन, तपाईँले किन हो यसलाई एमाले विरुद्ध जस्तो लिनुभएको? यो त सत्ता विरुद्ध थियो, व्यक्ति विरुद्ध थियो, भ्रष्टाचार विरुद्ध थियो। त महेश बस्नेतलाई मैले एउटा सिनियर पोलिटिसियनको रूपमा भन्छु, नेकपा एमालेको पोलिट ब्युरो सदस्य भनेको लामो पोलिटिकल करियर भएको मान्छे हो, उहाँले त पोलिटिकल सुझबुझ देखाउनु पर्ने हो। तपाईँले आफ्नो हितमा, आफ्नो पक्षमा, आफ्नो राजनीतिक पोलिटिकल करियर अपलिफ्ट गर्न तपाईँले पाउनुहुन्छ, गर्नुहोस्। हामी क्रान्तिकारीले, हामी आन्दोलनकारीलाई तपाईँले दुश्मन देख्नुपर्ने, तपाईँले चाहिँ हामीलाई चाहिँ बाटो ढुकेर बस्नुपर्ने, घर नम्बर बताएर सक्छस् भने यहाँ आइज भन्ने अथवा तेरो घर नम्बर बता भन्ने, त्यसो गर्न आवश्यक छैन। तपाईँ एउटा हामीभन्दा सिनियर पोलिटिसियन भएको हुनाले म्याच्योर पोलिटिकल एक्टिभिटिजको अपेक्षा गर्दछौँ। म त्यो रिक्वेस्ट गर्न चाहेँ महेश बस्नेतज्यूलाई, होइन? सँगसँगै सौहार्द वातावरण बनाउने जिम्मा हामी जेनजी त सौहार्द भएका छौँ। सौहार्द राजनीतिक वातावरण, चुनावतर्फको वातावरण बनाउने जिम्मा महेश बस्नेतको पनि हो। उहाँले त्यस अनुसारको भूमिका निभाउनुहोस् भन्ने म अपेक्षा गर्दछु। सँगसँगै अस्तिको आन्दोलन चाहिँ जेनजी क्रान्ति भनेर मिडियाले प्रचार गरेको छ, वास्तवमा त्यो नागरिक क्रान्ति हो। माइतीघर मण्डलदेखि एभरेस्ट होटलसम्मको चाहिँ जेनजी आन्दोलन हो, जेनजीहरू नै लिडर हुनुहुन्थ्यो। तर त्यसभन्दा अगाडि चाहिँ सारा देशभरि आन्दोलनको समर्थन भएको थियो, देशैभरि आन्दोलन उठेको थियो। मान्छेहरू आफ्ना बच्चा बच्चीले, मैले जिन्दगीमा पहिलोपटक मेरो भाइहरूलाई पनि घर बस्ने नै आन्दोलनमा जाऊ भने, सामान्यतया म एज अ पोलिटिसियन पहिला पनि हुँदाखेरि, युवा नेता हुँदाखेरि पनि म एक्लै जान्थेँ, अरूहरूलाई मेरो बुढीलाई मेरो भाइहरूलाई तिमीहरू जाने होइन भन्थेँ। तर अस्तिको आन्दोलन वास्तविक रूपमा युवाको आन्दोलन भएको हुनाले, वास्तविक रूपमा जेनजीको आन्दोलन भएको हुनाले मैले तिमीहरू घर बस्न पाउन जा है भने, उनीहरू गए, सहभागी भए आफ्नो हिस्सा अनुसार। मैले के भन्न खोजेको भने अस्तिको आन्दोलनलाई हामीले जेनजी क्रान्ति भनेर शब्द चलाइए पनि ठिकै छ, तर त्यो वास्तवमा सबै प्रकारको नागरिकको सहभागिता भएको हुनाले त्यो नागरिक क्रान्ति नै थियो। कसै कसैले त्यसलाई जनआन्दोलन 3 भन्नुभएको छ, त्यो पनि स्वीकार्य छ। जनआन्दोलन 3, तेस्रो जनआन्दोलन भन्नुभएको छ, त्यो भन्न पाइयो, त्यो पनि स्वीकारिएको छ। तर जेनजी क्रान्ति भनेर सबै हिस्सेदार, सबै प्राधिकार 16देखि 28 त्यो एउटा उपन्यासमा लेखेको वर्गीकरण हो, त्यो कुनै वैज्ञानिक वर्गीकरण, त्यो कुनै कानुनी वर्गीकरण होइन। र नेपालको सन्दर्भमा भन्नु हो, नेपालमा हामी युवाहरूलाई ढिलो अवसर आउँछ नि त। अस्तिसम्म त हामी 40 संसारभरि 27देखि माथिकोलाई, कतै 35, कतै 38देखि 28देखिको मान्छेलाई युवा मान्छे, हामीको त 40 वर्षकोलाई हामी युवा मान्थ्यौँ। अस्ति बल्ल अस्तिको कानुनबाट, अस्तिको चाहिँ नीति तथा कार्यक्रमबाट बल्ल 35 मानियो। सो 35सम्मको लागि हामी जेनजी मान्न मिल्छ नेपाललाई, किनकि युवाहरूलाई ढिलो अवसर आउँछ, ढिलो ब्याचलर पास गर्छौँ, ढिलो मास्टर पास गर्छौँ, ढिलो करियर हुन्छ, ढिलो जब खान्छौँ हामी यहाँ। त्यसकारण जेनजी आन्दोलन भनेको सम्पूर्ण युवाहरूको भावनाको आन्दोलन हो। यसलाई कुनै उमेर समूहले वर्गीकरण गर्न जरुरी छैन। 35 वर्षसम्मको लागि, म 31 वर्ष भयो, 35 वर्षसम्मको लागि तपाईँले नेपालमा जेनजी मान्न मिल्छ हो। र अस्तिको आन्दोलनलाई म नागरिक क्रान्ति भन्न चाहन्छु। र त्यो दिन घरबाट निस्किने सबैजना आन्दोलनकारी हुन्, म त्यो भन्न चाहेँ।
त्यो दिन रमिता हेर्न निस्केको मान्छेहरू पनि घर त जलेछ कहीँ, ए हेर त कसको घर जलाउँदैछ भनेर हेर्न गएका मान्छेहरू पनि त्यो उक्साउने, चुप्लाएर हेर्ने, फोटो खिच्ने पनि आन्दोलनकारी हुन्। अब उनीहरूले होइन म त थिएन, मेरो हातबाट त आगो लागेन भन्न पाउनुहुन्न सबैजना, नत्र उहाँहरूको पनि सहभागिता हुन्थेन भने यत्रो क्रान्ति कसरी सम्पन्न हुन्थ्यो त, होइन? त्यसकारण त्यो दिन घरबाट निस्केका सबैजना आन्दोलनकारी।
आइएनजीओहरू विदेशमा सक्रिय छन्, विदेशी मिडियाहरूले यसलाई प्रधानमन्त्री बनाउने भनेर दबाब दिइरहेका छन्। त्यसकारणले म सम्पूर्ण युवा साथीहरूलाई के आग्रह गर्छु भने तपाईहरूले नेतृत्व लिने बेला भएको छ। नेतृत्व लिँदै गर्दा, नेतृत्व सुम्पिँदै गर्दा कसलाई कति नेतृत्व दिने, कसलाई कसरी अघि बढाउने, यसमा सम्पूर्ण युवा साथीहरूलाई म आग्रह हुन अनुरोध गर्दछु। धन्यवाद। अब केही प्रश्नहरू छन् भने यहाँहरूलाई म आग्रह गर्दछु। जस्तो स्वतन्त्र भनेको हामीले स्वतन्त्र केलाई भन्ने भन्नेमा एउटा गम्भीर प्रश्न उठ्छ, किनभने कुनै पार्टीमा नलागेका व्यक्तिलाई जुन तरिकाले स्वतन्त्र भनिएको छ त्यो आफैमा एउटा गलत अभ्यास हो। किनभने स्वतन्त्र भनेको भ्रष्टाचार मुक्त व्यक्तिलाई हामीले स्वतन्त्रको अभ्यास दिनुपर्थ्यो। तर यहाँ स्वतन्त्र भन्ने बित्तिकै स्वतन्त्र पार्टी, रविका समर्थक स्वतन्त्र, बालेनका समर्थक स्वतन्त्र, हर्कका समर्थक स्वतन्त्र, त्यस्ता व्यक्तिहरू स्वतन्त्र हुन सक्दैनन्। उनीहरू पनि कङ्ग्रेसको नेमिसङ भने जस्तै बालेनको अहिले जेनजी भइरहेको छ, जेनजी अभियान भइरहेको छ। कि त उहाँहरूले जेनजी पार्टी भनेर दर्ता गर्नु पर्यो, तर 50-100 जना भेला गरेर जुन तरिकाले स्वतन्त्र अभियान भनेर मुभमेन्ट गरिरहनु भएको छ त्यो आफैमा एउटा आपत्ति छ। र जस्तो तपाईँले भन्नुभयो कस्ता व्यक्तिहरू अहिलेको मन्त्रीमण्डलमा हुनुपर्थ्यो, कस्ता व्यक्तिहरू नेतृत्वमा हुनुपर्थ्यो, जो आफै एउटा काममा विज्ञ भइसक्नु भएको छ त्यो व्यक्तिहरू हुनुपर्थ्यो। मलाई लाग्छ अहिलेको गृहमन्त्रीमा सबैभन्दा बेस्ट नाम, केही नामहरू मिडियाकर्मीमा आएका पनि थिए, रमेश खरेल, सर्वेन्द्र खनाल जस्ता नामहरू आएका थिए। तर सर्वेन्द्र खनाल आउँदै गर्दै यो पार्टीको जोले हो भनेर भनियो, होइन? तर कहिल्यै पनि इतिहास पढिएन, रमेश खरेलको इतिहास पढिएन, सर्वेन्द्र खनालको इतिहास पढिएन, अरू व्यक्तिको पढिएन। त्यो केवल पढियो, केवल सिफारिस भयो, एउटा व्यक्तिको नाम, व्यक्तिको स्ट्याटसको आधारमा, व्यक्तिको स्ट्याटसको भरमा यहाँ गृहमन्त्री, अर्थमन्त्री बनाइयो। त्यसकारणले पार्टीका व्यक्तिहरू पनि छन्, जस्तो पार्टीमा कङ्ग्रेसमै पनि छन्, जस्तो रञ्जित कर्णहरू नाम पनि सुन्नु भएको थिएन होला, तर उहाँहरू आफै चाहिँ नि संविधान सभा सदस्य भएर काम गरिसकेका व्यक्तिहरू छन्, जसले कहिले सधैँ पार्टीको विरोध गरिरहे, पार्टीको गलत कदमको विरोध गरिरहे, त्यस्ता व्यक्तिहरू यो मन्त्रीमण्डलमा अटाउनु पर्थ्यो, यो विज्ञ टोलीमा अटाउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
जुन भर्खरै सकिएको यो जेनजी पुस्ताहरूको आन्दोलन छ, यो पश्चात चाहिँ गठित भएको यो अन्तरिम सरकार गठित भए पश्चात पनि तपाईँहरू सडकमै आउनुको मेन कारण चाहिँ किन?
जस्तो जुन तरिकाले अहिले मन्त्रीमण्डल गठन भइरहेको छ त्यसमा आपत्ति हो, किनभने कोही व्यक्तिलाई मन्त्री बनाउनको लागि यो आन्दोलन भएको थिएन र प्रधानमन्त्रीले पनि जेनजीहरूको माग सुन्नु पर्थ्यो, तर उहाँ आफ्नै चाहिँ नि विज्ञ टोली, विज्ञ टोली, विज्ञ टोली भनेर गइरहनु भएको छ। जो मिडियामा अगाडि आएको छ उसलाई मन्त्री बनाउने भनेर भनिरहेको छ, होइन? जसले 2 दिन अगाडि मात्रै पार्टी छोडेर आएका छन्, 2 दिन अगाडि मात्रै पार्टी छोडेर यो आन्दोलनको नेतृत्व म लिन्छु भनेर आएका व्यक्तिहरूलाई चाहिँ नि मन्त्री बनाउने जेनजी कोटाबाट, त्यसमा त त्यो त पाइएन नि त। जो गोली खाएका छन्, जसले प्रहरीको मुठभेडमा चाहिँ नि जेल चलेका छन्, जेल गएका छन्, ती व्यक्तिहरूसँग कतिपटक उहाँले छलफल गर्नुभयो, कतिपटक उहाँहरूको स्वास्थ्यको हालखबर सोध्नुभयो? एकपटक पनि मलाई लाग्छ त्यही दुई तिनजनालाई बङ्गारा झार्ने कुरा बाहेक अरू केही पनि कुरा गर्नुभएको छैन, होइन? त्यो कारणले अहिलेको जुन यो मन्त्रीमण्डल छ यसमा मेरो शङ्का छ, यो मन्त्रीमण्डलले नेपालीको लागि भन्दा पनि आफ्ना केही व्यक्तिहरूको लागि काम गर्छ। त्यसकारणले हामी